जस्तोसुकै मै हुँ भन्ने विकसित देशको नगर प्रहरीको निमित्त पनि च्यालेन्ज बनेको भइरहेको हुन्छ। त्यो च्यालेन्जलाई चाहिँ स्वीकार गरेर अगाडि बढ्नुपर्ने बाध्यता छ। उदाहरणको निमित्त भनौँ, अस्ति जेनजी आन्दोलन भयो। जेनजी आन्दोलन हुँदाखेरि मेरो चाहिँ हाम्रो नगर प्रहरी सीतारामजीसँग एकदमै रेगुलर कन्ट्याक्टमा बसेँ। ल फल्ना ठाउँमा यस्तो भयो, त्यसकारण ठाउँमा यस्तो भयो, त्यस्तो भयो भन्ने उहाँले जानकारी गर्नुहुन्छ मलाई। र मैले चाहिँ भन्ने गरेको छु, कुनै पनि ठाउँमा आगजनी हुनासाथ जानुपर्छ, जाने भनेर मैले उहाँलाई भने। नभन्दै त्यो बेलाको दौरानमा चाहिँ हामीले चाहिँ ललितपुर महानगरपालिकाको दमकलको सेवा ललितपुर नगर क्षेत्रमा होइन, काठमाडौँको हिल्टन होटल, सिंहदरबार, सर्वोच्च यो सडक विभाग, पार्लियामेन्ट बिल्डिङ लगायतको ठाउँहरूमा चाहिँ जम्मा हामीले 79 पटक हामीले चाहिँ दमकल सेवा प्रवाह गऱ्यौँ। अब हाम्रो दमकलको एउटा विशेषता के छ भने हाम्रो दमकलमा चाहिँ यो दुईटा दमकल लेटेस्ट दमकल हो, हामी आइसकेपछि खरिद गरेको। यसमा चाहिँ फोमको व्यवस्थापन छ। त्यो हाम्रो दमकल जानासाथ मैले सीतारामजीले भनेको छु कि जानासाथ पानीले हान्ने होइन, जानासाथ फोम हान्ने भन्दै गर्दा जब हाम्रो दमकल जान्छ त्यहाँ देखिने गरी आगो निभेको हुन्छ। तर एकदमै भयावह स्तरको आग लागेमा चाहिँ जुन क्षेत्र हाम्रो दमकलले कभरेज गरेको थियो तत्त क्षेत्रमा चाहिँ देखिने गरी चाहिँ आगो निभेको छ। कारण हामीसँग फोमको व्यवस्थापन छ। तसर्थ यो भदौको 24 अनवर्ड्समा जे जति आग लागि भयो, जुन जुन ठाउँमा यसले चाहिँ भयावह स्थितिको सिर्जना गर्यो, हाम्रो दमकलले चाहिँ राम्रो काम गरेको मैले नभने नै हुन्थ्यो। यो चाहिँ अहिले नेसनली इन्टरनेसनली निकै चर्चा परिचर्चा भइरहेको सन्दर्भ हो। छिमेकी पालिकाहरूलाई पनि हेर्नुपर्छ र यो भन्दै गर्दा हामीले चाहिँ हाम्रो महालक्ष्मी गोदावरी नगरपालिका र त्योभन्दा पनि बेयुनका गाउँपालिकाहरूमा पनि हामीले हाम्रो सेवा प्रवाह गर्दै आइरहेको सन्दर्भ छ। तर अहिले हाम्रो महालक्ष्मीको मेयर साहबले प्रस्ताव गर्नुभए बमोजिम ललितपुर महानगरपालिका, गोदावरी र महालक्ष्मीको बिचमा हामीले विपद सम्बन्धी हामीले एउटा एमओयु हामी साइन गर्न जान्छौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।